हामीले हाम्रो प्रधानमन्त्रीलाई चिनेको छौँ, सबैले चिनेको छ नि हैन, बालेन्द्र शाहजी, बालेन हाम्रो प्रधानमन्त्री हो भनेर। तर बालेन शाह को हो भन्ने यसो एकछिन झल्केर हेरौँ न।
बालेनको क्रेजले बदल्यो नेपालको राजनीति, देशैभर आँधी बेहरी। न्यू पीएम बालेन, बालेनको क्रेजले ल्याएको बवन्डर।
उहाँले आज भोलि होइन, 3 वर्ष अगाडि के हुनुपर्छ, 5 वर्ष अगाडि के हुनुपर्छ, त्यहाँ मेरो रोल के हुनुपर्छ भनेर हेर्नुभयो। That is when I realized Balen Shah is a national leader with an international capability.
History भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न पाऊँ भन्ने इच्छा गर्दछु।
देश बनाउनको लागि, देश बनाउन त बालेन।
हाम्रो देशबाट यो क्यान्सर, भ्रष्टाचार, करप्सनलाई कसरी निकाल्ने, हाम्रो देशको अर्थतन्त्रलाई रूपान्तरण कसरी गर्ने, जहाँ कि सिर्फ धनी मात्रै धनी होइन, धनीलाई गरिब बनाउने होइन, अब गरिबलाई धनी कसरी बनाउने भनेर त्यसरी अगाडि कसरी बढ्ने, नेपाली युवाहरूलाई आफ्नो भविष्य आफ्नै गाउँमा आफ्नै ठाउँमा छ भनेर कसरी देखाउने र देखाउने मात्रै होइन, उहाँहरूलाई त्यो अवसर पनि दिने कि फर्केर आएर केही गर्नलाई, आफ्नो पेट पाल्न, परिवार पाल्न, आफ्नो भविष्य उज्यालो बनाउनलाई। आज रामनवमीको दिनमा सबै हिन्दूहरूले राम राज्यको कुरा गर्छ, आज बालेन राज्यको सुरुवात भएको छ।
म बालेन्द्र शाह नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु।
Namaste and welcome to Beyond Headlines with Anil Keshary Shah. Truth, context and clarity. Headlines त सबैले भन्छन्, सबैले देखाउँछन्, तर हेडलाइन्सभित्र के छ त, सत्य तथ्य के हो त, त्यो बुझ्ने हो भनेदेखि हेडलाइन्स भन्दा अलिक गहिरो किसिमले न्युज बुझ्न चाहनुहुन्छ भनेदेखि you're at the right place. Beyond Headlines, this is where you come to find out in depth what is really there behind the headlines. आज चैत्र 13 गते रामनवमीको दिन बालेन्द्र शाहजी हाम्रो नेपालको सम्माननीय प्रधानमन्त्रीजी बन्नुभएको छ। 47 साल पछिको सबभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा हामीले बालेन शाहलाई पाएको छौँ। के तपाईँलाई थाहा छ हाम्रो प्रधानमन्त्री को हो भनेर? बालेन शाह भन्ने त थाहा छ, तर बालेन शाह भनेको को हो भनेर यहाँलाई थाहा छ? किनभने आजदेखि बालेन शाह, सम्माननीय बालेन्द्र शाह नेपालको सम्माननीय प्रधानमन्त्रीज्यू बन्नुभएको छ। झापा 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिडन्त गरेर सबैले यो के गरेको होला, किन झापा 5, अरू कुनै ठाउँबाट गरेको पनि हुन्थ्यो नि, काठमाडौँमा त जहाँ उठे पनि जित्थ्यो नि भन्दाखेरि होइन, बाघले बाघसँगै लड्छ है, बाघले फ्याउरोसँग लडेर म जितेँ भन्दैन भनेर उहाँ चाहिँ झापा 5 गएर त्यस्तो चुनावमा जित्नु मात्रै भएन, यति मतले जित्नुभयो कि कोहीले विचारै गरेको थिएन। झापा 5 मात्रै होइन, नेपालमा बस्ने नेपालीको मात्रै होइन, संसारभरि छरिएको सबै नेपालीहरूको आशा आकाङ्क्षा बोकेर आज बालेन्द्र शाहजी हामी सबैको सम्माननीय प्रधानमन्त्री बन्नुभएको छ। 3 वर्ष अघि नेपालको राजधानी काठमाडौँको मेयरलाई उठ्दाखेरि धेरैजनाले भन्थे यो छिटोले के गर्नु सक्छ र, जमानत पनि जफत हुन्छ होला भनेर। मैले नै सुनेको छु, कति हस्ती नेताहरूले भन्नुभएको। तर काठमाडौँको जनताले नेपालको आशाको एउटा झिल्को जलाएर उहाँलाई मेयर बनाइदिनु भयो। त्यो बेलादेखि आजसम्म 3 वर्षमा फेरि उहाँ चुनावमा जानुभयो र चुनावमा गएर उहाँले मात्रै होइन, उहाँ वरिष्ठ नेता भएको राष्ट्र स्वतन्त्र पार्टीले 2/3 बहुमतको नजिक नजिकसम्म चुनावबाट परिणाम ल्याउनु भयो। सबैले भन्थे यो संविधान यस्तो बनेको छ, समानुपातिक भन्छन्, फर्स्ट पास्ट पोस्ट भन्छन्, यहाँ त मेजोरिटी गभर्मेन्ट बन्दै बन्दैन कहिले पनि, जहिले पनि गठबन्धनको सरकार हुन्छ, तानाखेच हुन्छ भनेर।
बालेन्द्र शाहजीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले मेजोरिटी मात्रै होइन, झन्डै झन्डै 2/3 मेजोरिटी ल्याइदिएको छ। अब सरकार कसरी चलाउने मात्रै होइन, संविधानमा के परिवर्तन ल्याउँछ भन्ने कुरा पनि उठिसकेको छ। एउटा ऱ्यापर भनेर मैले धेरै सुन्छु, तर कहिले नबिर्सिनु होला, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हो ऱ्यापर पनि हुनुहुन्छ, तर इन्जिनियर पनि हुनुहुन्छ। र इन्जिनियरिङ पढेको, साइन्स पढेको सबैजनालाई थाहा छ, साइन्सले सोच्ने एउटा शैली बनाउँछ सबैजनामा, र त्यो सोच्ने शैली अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूमा पनि छ। सपना त उहाँले हामी सबैलाई धेरै देखाउनु भयो, अब समय आएको छ आजबाट त्यो सपनालाई साकार गर्नलाई। अब हामी सबै पर्खेर हेरिरहेको छौँ बालेन सरकारले बालेन राज्य आज रामनवमीबाट कसरी नेपालमा लिएर आउँछ भनेर। यसो 3 वर्ष अगाडि सम्झ्यौँ त, जब उहाँ काठमाडौँको मेयरको लागि चुनावमा उठ्नुभयो, अरू सबैजना जस्तै हात जोड्दै घर दैलो कार्यक्रम गरेर घर घरमा पुगेर मलाई भोट गर्नुहोस् भनेर भन्नु भएन। त्यो बेलादेखि नै उहाँको सोचमा अलिकति फरक किसिमको एउटा शैली देखिने थियो। उहाँले सोसियल मिडिया, डिजिटल, अहिलेको आधुनिक माध्यमहरू प्रयोग गरेर हरेक काठमाडौँको बासिन्दाका घर घरमा पुग्यो, उहाँको फोन फोनमा पुग्यो, कम्प्युटरमा पुग्यो, ल्यापटपमा पुग्यो र उहाँको एउटा मेसेज क्लियर थियो, परिवर्तन चाहिन्छ र त्यो परिवर्तन म ल्याउन सक्छु भनेर। घर दैलोमा नआउनु भए पनि भोट चाहिँ उहाँलाई नै गयो र भोट गएर उहाँ काठमाडौँको मेयर बन्नुभयो। र जब काठमाडौँको मेयर बन्नुभयो, सबैले सोच्दै नसोचेको कुराहरू धेरै काठमाडौँमा पनि भए। म पनि काठमाडौँको बासिन्दा हुँ। आज काठमाडौँको सडकमा हिँड्दाखेरि म गर्वसँग हिँड्छु, फोहोर मैला कति कम छ, अलि हरियोपन पनि बढेको जस्तो लाग्छ। बिहान बिहान हाम्रो भाइ बहिनीहरूले सफा गरिरहेको देख्छु। जहाँ घर नहुनुपर्ने त्यो घरहरू हटिसकेका छन्। धेरै परिवर्तनहरू जुन मैले सोचेको थिएँ कि मेरो जिन्दगीमा त मेरो काठमाडौँ यस्तो हुँदैन थियो होला भनेर गरेर देखाइदिनु भयो। जो पुर्खाहरूले बनाएको बसन्तपुर थियो त्यसको पूर्ण झलक अब हामी देख्न सक्छौँ। त्यसको नेतृत्व पनि उहाँले नै गरिदिनु भएको। काठमाडौँको फोहोर मैला सफा कहिले पनि हुँदैन भनेर मान्छेहरूले भन्थे। कहिले ललितपुर जाँदाखेरि ओहो ललितपुर त कस्तो सफा छ, हाम्रो काठमाडौँ यस्तो कहिले हुने भनेर 5 वर्ष अगाडिसम्म पनि हामी त्यही सोच गर्थ्यौँ। आज काठमाडौँ पनि त्यति नै सफा छ। प्रब्लम त्यही नै छ, तर प्रब्लमको समाधानहरू निस्किरहेको छ। हो, बाधा अडचनहरू धेरैले उठाए, त्यो गाँठोहरू फुकाल्दै उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यही भएर काठमाडौँको जनतालाई मात्र होइन, नेपालको जनतालाई विश्वास उठ्यो कि यो मान्छेले केही गर्नु सक्छ है, यो मान्छे डराउँदैन, पछाडि हट्दैन है भनेर। त्यही भएर जब भोटको टाइम आयो, झापा 5मा मात्रै होइन, नेपालभरि नै अधिकांश नेपालीले घन्टीमा भोट हाल्यो। कतिलाई त थाहा पनि थिएन मेरो क्यान्डिडेट को हो भनेर। उहाँले भन्थ्यो बालेनलाई भोट हालेको छु, म घन्टीमा भोट हालेको छु भनेर। अब समय आएको छ त्यो विश्वासलाई अगाडि बढाउनुको लागि। यो चुनावमा धेरै भाषणहरू मैले पनि सुने र धेरै भाषणहरूमा सबैले कसले के गरेन, कसले कसो गर्यो, यो यस्तो छ यस्तो छ भनेर आलोचनाहरू धेरै सुने। आज सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह भन्नुभएको छ, उहाँको भाषणहरू सुन्नुहोस् न, उहाँले आलोचनाहरू धेरै कम गरे, कसले के गरेन भनेर धेरै कम बोल्नु नै धेरै कम बोल्नुभयो, मुसुक्क हाँस्नुभयो र सबैलाई एउटा मनोबल बढाइदिनु भयो कि समय आएको छ है अब केही गर्नलाई भनेर। फरक उहाँको भोलिबाट होइन, फरक उहाँको हिजोबाट हामीले देखिसकेको छौँ। जसरी उहाँ चुनाव लड्नुभयो, जसरी उहाँले एउटा दलमा प्रवेश गरेर वरिष्ठ नेता भनेर त्यो दललाई यत्रो ठुलो बहुमत दिनुभयो, हिजो त उहाँले चमत्कारै गर्नुभयो। अब समय आएको छ त्यो चमत्कारलाई भोलि देशभरि कार्यान्वयन गर्नुको लागि। अब मैले प्रश्न यहाँलाई सोधेको थिएँ, हामीले हाम्रो प्रधानमन्त्रीलाई चिनेको छौँ? सबैले चिनेको छौँ नि होइन, बालेन्द्र शाहजी बालेन हाम्रो प्रधानमन्त्री हो भनेर। तर बालेन शाह को हो भन्ने यसो एकछिन झल्केर हेरौँ न। बालेन शाहजीको जन्म 1990मा भएको हो। 1990, उहाँ 36 वर्षको हुनुहुन्छ। मान्छेले भन्थ्यो 40 वर्ष नभइकन त वार्डमा पनि चुनाव जित्नु सकिँदैन भनेर, हाम्रो त 36 वर्षको सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँको जन्म काठमाडौँको नरदेवीमा भएको हो। नरदेवीको आशीर्वाद र त्यो शक्तिले नै उहाँलाई यहाँसम्म पुर्याएको होला। उहाँको जरा हेर्नु हो भनेदेखि महोत्तरीमा छ, तर उहाँको हुर्काई भनेको काठमाडौँमै भएको हो। यसो विचार गर्नुहोस् त, 1990, म मेरो जिन्दगीभरिको विचार गर्दाखेरि 1990मा त म जागिर खान लागिरहेको थिएँ। त्यो बेलामा हाम्रो सम्माननीय प्रधानमन्त्रीको भर्खर जन्म भएको थियो। तपाईँ 1990मा कहाँ हुनुहुन्थ्यो? जेनजी हुनुहुन्थ्यो भनेदेखि त जन्मेको हुनुहुन्थेन होला, तर अधिकांश यसो विचार गर्नुहोस् त, तपाईँको उमेर 1990मा के थियो, तपाईँ के गरिराख्नु भएको थियो भनेर। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू त जन्मिराख्नु भएको थियो त्यो बेलामा। अब समय गयो बा र हजुरबुवाहरूको प्रधानमन्त्री हुने, अब समय आयो छोराछोरीहरूको मन्त्री र प्रधानमन्त्री हुने। गर्व छ मलाई, गर्व छ। नेपालको परिवर्तनको सुरुवात त्यो पनि हो। उहाँको बुवा जसको भर्खरै निधन पनि भएको छ, उहाँ चाहिँ आयुर्वेद विशेषज्ञ हुनुहुन्थ्यो, डाक्टर रामनारायण शाह। आमा ध्रुवदेवी शाह हुनुहुन्थ्यो। आमा बुवाको काठमाडौँको घरमा उहाँको जन्म भयो। उहाँ सँगसँगै उहाँको दाजु कुशल चार्टर्ड अकाउन्टेन्ट पनि हुनुहुन्छ, भाउजू ब्याङ्कर हुनुहुन्छ आफू जस्तै, बहिनी चित्रकार हुनुहुन्छ भने दिदी विवाहपछि भारतमा हुनुहुन्छ। यही दाजुभाइ दिदी बहिनीसँगै खेल्दै खेल्दै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पढाइ र बसाइ बिस्तारै बढ्दै गयो। हामी सबैले भन्छौँ मधेसको छोरा नेपालको प्रधानमन्त्री भयो भनेर। नेपालीपना झल्किने यसले पनि हो है। नेपाली भनेको नेपालै हो, नेपाली भनेको नेपाली नै हो। हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, जहाँ जन्मे पनि नेपाली भनेको जन्मे र जहाँ जन्मियो त्यसले झल्काउँदैन, नेपाली भनेको मनले झल्काउँछ भनेर नेपालले देखाइदिएको छ। त्यस्तै गरेर उहाँको विवाहको कुरा गर्ने भने पनि उहाँको विवाह पनि इन्टरकास्ट म्यारेज हो। उहाँको विवाह सबिना काफ्लेजीसँग भन्नु भएको छ। उहाँको विवाह पनि इन्टरकास्ट म्यारेज हो। उहाँको विवाह सबिना काफ्लेजीसँग भएको छ र उहाँको सबिना काफ्लेजीसँग भेट जब देशै हल्लिरहेको थियो भूकम्पमा, बालेन शाह इन्जिनियर भएको भएर 65वटा डिस्ट्रिक्टहरूमा भवन निर्माण, भवन डिजाइनको काममा लागिराख्नु हुँदाखेरि उहाँहरू दुईजनाको भेट भयो। जब देशै ढगमगाइरहेको थियो, दुईजनाको प्रेम सुरु भयो र प्रेमबाट उहाँहरूको विवाह भयो र आज एउटा सानो छोरी पनि उहाँहरूको छ। उहाँको कलेजको पढाइ काठमाडौँमै भएको हो। हिमालयन व्हाइट हाउस कलेजमा उहाँले सिभिल इन्जिनियरिङ गर्नुभयो र त्यसपछि मास्टर्स गर्नलाई उहाँ भारतमा कर्नाटकामा जानुभयो। प्रश्न एउटा अहिले हामी सबैले विचार गर्नुपर्ने है, बालेन शाह एकदम युवा प्रधानमन्त्री भन्छौँ, बालेन शाह ऱ्यापर प्रधानमन्त्री भन्छौँ, धेरै कमले बालेन शाह इन्जिनियर प्रधानमन्त्री भनेर सुनेको छु। यो कुरा चाहिँ म पनि फोटोग्राफी गर्छु नि, आज कोहीले पनि अनिल शाह फोटोग्राफर त भन्दैन नि, अनिल शाह ब्याङ्करै भन्छ नि। यो एकदम महत्त्वपूर्ण कुरा छ, किनभने अब उहाँले हाम्रो देश चलाइराख्नु भएको छ। उहाँको ऱ्यापिङपट्टि पनि एकदम प्यासन छ, कदर गरौँ त्यो प्यासनलाई, तर उहाँ इन्जिनियर पनि हो, इन्जिनियर भएर काम पनि गर्नुभएको छ, धेरै भवन निर्माण गर्नुभएको छ र इन्जिनियरको एउटा माइन्डसेट हुन्छ, एउटा साइन्सको माइन्डसेट हुन्छ, त्यो माइन्डसेटले अब हाम्रो देशको डोरोलाई अगाडि लिएर जान्छ। म त्यसमा विश्वस्त छु। हामी सबैले उहाँको ऱ्यापिङको बारेमा धेरै सुनेको छौँ, कतिले ऱ्याप पनि सुनेको छौँ। नेप हपमा पनि उहाँको एउटा छुट्टै पहिचान छ र त्यो कदर गर्नुपर्छ हामीले, किनभने आज हाम्रो प्रधानमन्त्री एउटा नेपाली युवा हुनुहुन्छ र नेपाली युवाको धेरै धेरै आशा आकाङ्क्षाहरू हुन्छ, धेरै चाहनाहरू हुन्छ। उहाँको नेपहप त्यो कसैको फोटोग्राफी होला, कसैको गेमिङ होला, कसैको क्रिकेट होला, कसै वन्डरफुल, यो सबैले हामीलाई पूर्णता दिन्छ भनेर देखाएको छ। हाम्रो प्रधानमन्त्री आज हामी जस्तै हो भनेर यसले पनि झल्काएको छ। नेपहपको पहिचान सँगसँगै उहाँ जहिले पनि भ्रष्टाचार विरुद्ध गर्नुहुन्थ्यो, सिस्टममा चल्नुपर्छ भनेर उहाँले कतिचोटि भनेको मैले नै सुनेको छु। सिस्टम बाहिर चलेर हुँदैन, सिस्टमलाई चलाएर हुँदैन, अब सिस्टम चल्नुपर्छ र त्यो सिस्टमभित्रै हामी सबैजना हुनुपर्छ भनेर उहाँले जहिले पनि भनिराख्नु भएको छ र त्यही प्रतिबद्धता बोकेर चाहिँ उहाँ आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि भन्नुभएको छ। We for constitution भन्ने एउटा अभियानमा पनि उहाँ एकदम सक्रियसँग लागिराख्नु भएको थियो। जब पहिलो संविधान सभामा हामी नयाँ संविधान लेख्नु खोजिरहेको थियौँ, त्यो बेलामा हामी धेरै छौँ, म अझ सम्झिन्छु उज्जवल थापाजी हुनुहुन्थ्यो, उहाँको अन्तर्गत हामी पनि नेपाल युनाइट्स भनेर बाटोमा गएर संविधान दे, संविधान दे या भत्ता वापस गर भनेर कराइरहेको हुन्थ्यौँ। यो नयाँ चाहना भनेको आज मात्रै आएको होइन है, यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। धेरैले भन्छ ओहो बालेन शाह त भर्खरैबाट नै राजनीतिमा गयो, प्रधानमन्त्री भयो भनेर। बालेन शाहजीको यो राजनीतिमा परिवर्तन ल्याउने, नेपालमा परिवर्तन ल्याउने, सिस्टममा परिवर्तन ल्याउने चाहना धेरै अगाडिदेखि थियो। उहाँको ऱ्याप गीतहरू सुन्नुहोस्, त्यसमा पनि झल्किन्छ। उहाँको विद्यार्थीकालदेखि जुन कार्य गरिराख्नु भएको छ त्यसमा पनि झल्किन्छ। आज मौका चाहिँ उहाँले पाउनु भएको छ, नेपाली जनताले दिएको छ। तर त्यो बीज जुन रोपियो नि, जुन रुख आज हेरिरहेको छौँ, त्यो बीज धेरै अगाडि रोपेको हो। अब नेपाली जनताले के चाहन्छ, त्यो रुखमा फल आओस्, फुल आओस् र त्यसको साँच्ची नै सन्तुष्टि सबै नेपाली जनताले पाओस् भनेर। त्यसपछि उनी पढ्नलाई भारत गए। म भनौँ है, म पनि भारतमा पढेको। भारतमा पढ्नु, नेपालमा इन्जिनियरिङ पढ्नु धेरै गाह्रो छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा एडमिसन पाउनु भनेको त लोकसेवामा जागिर पाउनुभन्दा पनि गाह्रो छ भनेर भन्छौँ। त्यस्तै गाह्रो इन्डियामा पनि छ र इन्डियामा झन् इन्जिनियरिङमा एडमिसन पाउनु त धेरै गाह्रो छ र उत्कृष्ट मान्छेहरूले मात्रै त्यही पाउँछ। उहाँले आफ्नो इन्जिनियरिङको अभ्यासलाई अगाडि बढाउनलाई बेङ्गलोर जानुभयो, त्यहाँ स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो। स्ट्रक्चरल इन्जिनियरिङ पढिसकेपछि उहाँ फेरि नेपाल फर्किनुभयो। नेपाल फर्किँदाखेरि हामी नाकाबन्दीमा थियौँ। नाकाबन्दीमा हुँदाखेरि उहाँले एउटा MRR भन्ने ग्रुप क्रिएट गर्नुभयो र त्यो MRR ग्रुपले दाढी ग्याङ भन्ने एउटा सामाजिक कार्यक्रमको सहभागी हुनुभयो। अब आफ्नो पनि अलिअलि दाढी छ, सबैले जुङ्गा चाहिँ राम्रै छ भनेर भन्छौँ, त्यही भएर दाढी ग्याङलाई म पनि धेरै कदर गर्छु। यहाँ फेरि एउटा कुरा भन्न चाहन्छु। म अझ सम्झिन्छु, एउटा बुवाले मलाई भनेको, अनिलजी तपाईँले तपाईँको जुङ्गा काट्नु पर्यो, दाढी काट्नु पर्यो। किन भन्दाखेरि मेरो छोराले भनिरहेछ जहिले पनि अनिल शाह जस्तो बन्नु भन्ने होइन, अब अनिल शाह जस्तै गरेर मैले पनि दाढी जुङ्गा पालेको छु भनेर। कसैको दाढी जुङ्गा छ या दाढी जुङ्गा छैन, लामो कपाल छ या छोटो कपाल छ भनेर ऊ कहाँ छ, के छ, कस्तो छ भनेर मूल्याङ्कन नगरौँ है। म 38 वर्ष हुँदाखेरि पहिलोचोटि नाबिल ब्याङ्कको CEO भएँ। एउटा पत्रकार मित्रले मलाई सोध्नुभयो, तपाईँको त एउटा कपाल पनि सेतो भएको छैन, यत्रो ठुलो ब्याङ्कको CEO कसरी बन्नुभयो भन्दाखेरि मैले मुसुक्क हाँसेर भने, मेरो बोर्डले मलाई मेरो टाउको माथि भएको कपाल सेतो कति छ भनेर गनेर होइन, टाउको भित्र भाग गिदीमा के छ हेरेर CEO बनाएको होला भनेर। आज नेपाली जनताले पनि त्यही गरेको छ है। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको दाढी छ कि जुङ्गा छ कि कपाल कत्रो छ कि उहाँको उमेर कति छ कि भनेर होइन, उहाँको क्षमता के छ, उहाँको काम गर्ने शैली कस्तो छ, उहाँको मनोबल कति मजबुत छ, यो हेरेर उहाँलाई सम्माननीय प्रधानमन्त्री बनाएको हो। त्यही भएर अब यो कुरा छोडिदिउँ कि ए यस्तोले अब हेरौँला नि, कहाँ गरेर रहेछ, उस्तै हुन्छ पहिला जस्तै भनेर हुँदैन। हाम्रो सम्माननीय प्रधानमन्त्री कति वर्ष जेल बसे भनेर सम्माननीय प्रधानमन्त्री भन्नुभयो होइन, कतिवटा मान्छेलाई होइन विद्रोह गरेर के के गरे, कहाँ फोडे, के गरे भनेर होइन, हिजो के गरे भनेर होइन, हामी सबैजनाले भोट दिएको उहाँले भोलि के गर्नुहुन्छ भनेर। यो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। मैले अघि उज्जवल थापाजीको नामले उहाँले विवेकशील पार्टी भन्ने गठन गर्नुभएको थियो। त्यो विवेकशील पार्टीमा आउनुहोस् न बालेनजी भन्दाखेरि बालेनजीले त्यो बेलामा होइन, मेरो सोच अलि फरक छ, म स्वतन्त्र नै भएर लड्छु भनेर काठमाडौँको मेयरको उम्मेदवार हुँदाखेरि स्वतन्त्र भएर मेयरको उम्मेदवार दिनुभयो र जित्नु पनि भयो। काठमाडौँको मेयरको चुनाव होस् या अहिले झापा 5 मा चुनाव होस्, एउटा कुरा मैले उहाँको पाएको छु, उहाँ कम बोल्नुहुन्छ। अरूले गाली गर्दाखेरि पनि त्यो गालीको उथलपुथलमा पर्नु हुँदैन, उहाँ मुसुक्क हाँसिदिनुहुन्छ बरु। उहाँको एउटा मनोबल मलाई लाग्छ के छ कि म बोलेर होइन गरेर देखाउँछु है। र के बुझ्नुपर्छ, उहाँ एक्लै होइन, उहाँको एउटा टिम छ, एउटा संरचना छ, अब त एउटा राष्ट्रिय दल छ र त्यो संरचना, त्यो टिमलाई नेतृत्व गरेर उहाँले बोलेर होइन काम गरेर देखाउनुहुन्छ होला। यसो हेर्नुहोस् न तपाईँले, अहिले त सबै सोसियल मिडियामा, युट्युबमा हेर्नु सक्नुहुन्छ, उहाँको बोली कम छ, यसरी मुसुक्क हाँसिदिनुहुन्छ र त्यो हाँसाइले नै सबै चिज पुग्छ। म अझ सम्झिन्छु, मेयरको चुनाव हुँदै थियो, बालेन शाह पनि चुनावमा उठिरहेछ भनेर भन्दाखेरि को यो बालेन शाह, के हो बालेन शाह, कहाँबाट आयो बालेन शाह भनेर अलिकति मैले पनि अध्ययन गरेका थिएँ। आज त बालेन शाह नेपालमा मात्रै होइन, म भर्खर भारतमा चाहिँ सबैजनाले भन्छ, ओ नयाँ प्रधानमन्त्रीका चस्मा कैसा अच्छा है, उहाँका जुङ्गादारीको कुरा हुन्छ, उहाँको मुस्कानको कुरा हुन्छ, उहाँको कपालको कुरा हुन्छ, उहाँको कालो लुगाको कुरा हुन्छ, सबैले चिनेको छ। तर एउटा कुरा है, जब सबैले चिन्छ र यो स्पटलाइटमा आइन्छ नि, अनि अब चाहिँ काम गरेर देखाउने त्यो एउटा मापदण्ड एकदम माथि छ। नयाँ सरकारको लागि पनि माथि छ र बालेन्द्र शाहजीको लागि पनि माथि छ। हिजोभन्दा राम्रो गरेँ पुग्दैन। घोडा गाडी चलाइरहेको थियौँ मैले, घोडा गाडी राम्रो पराएँ भनेर नेपाली जनता खुसी हुँदैन। अब घोडा गाडी छोडेर हामी मोटर गाडीतिर लाग्नु पर्यो र हामी सबैजनाको विश्वास छ कि उहाँले यो मोटर गाडी बनाएर नेपाललाई त्यो रफ्तारमा अगाडि चाहिँ लिएर जानुहुन्छ भनेर। मेरो लागि पर्सनली कुरा गर्नुहुन्छ भनेदेखि बालेन शाह साँच्चै नै हाम्रो देश हाँक्नु सक्ने नेता हो भनेर कुन बेला मेरो दिमागमा त्यो बत्ती बल्यो भन्दाखेरि जब चाहिँ जेनजीको आन्दोलन भयो सेप्टेम्बर 8 र 9 मा र नेपालको सानो सानो छोराछोरीको छातीमा गोली लागेर उहाँहरूको मृत्यु भएको देखेँ। त्यो बेलामा जुन सहनशीलता, जुन मनोबल, जुन दूरदृष्टिता बालेन्द्र शाहजीले देखाउनु भयो, त्यसपछि चाहिँ मैले भन्ठाने यो मान्छेले चाहिँ गर्छ है। जब धेरै दौडिरहेको थिएँ, हामी नै हुन्छौँ प्रधानमन्त्री, हामी नै देश हाँक्छौँ भनेर, उहाँले त्यो कहिले पनि भन्नु भएन। कम नेपाली छन् जसलाई चाहिँ ल लिनुहोस् भन्दाखेरि होइन, अहिले होइन है, अहिले अर्कै चिज चाहिन्छ भनेर भन्ने। त्यो बेलामा बालेन शाह अगाडि उभिएर ल अब म प्रधानमन्त्री बने भन्दाखेरि कोहीले कोही भन्थ्यो होला, म नै फुल अबिर बोकेर अगाडि बढ्थेँ होला, तपाईँ पनि बढ्नुहुन्थ्यो होला, तर उहाँले त्यो गर्नु भएन। उहाँले आज भोलि होइन, 3 वर्ष अगाडि के हुनुपर्छ, 5 वर्ष अगाडि के हुनुपर्छ, त्यहाँ मेरो रोल के हुनुपर्छ भनेर हेर्नुभयो। That is when I realized Balen Shah is a national leader with an international capability, because he thinks not of himself. म कसरी यो कुर्सीमा बसौँ, गद्दीमा बसौँ भन्ने होइन, मेरो देशलाई के राम्रो हुन्छ भनेर विचार गर्नुहुन्छ। यसो विचार गर्नुहोस् न, सेप्टेम्बर 8 र 9 मा हामी कतिजनाले भन्यौँ, मैले पनि भनेको थिएँ होला कि ओ बालेन अगाडि आउनु पर्यो, बालेनले हाँक्नु पर्यो, बालेन, सबैजनाले बालेन बालेन, सिर्फ बालेनलाई थाहा थियो यो मौका अहिले होइन है, अहिले अर्कै किसिमको ऊ चाहिन्छ। सम्माननीय सुशीला कार्कीजीले जुन काम गरिदिनु भयो, के थाहा बालेनजीले त्यो गर्नु सक्नुहुन्थ्यो कि हुँदैन थियो, किनभने त्यो बेलामा एउटा इन्डिपेन्डेन्ट, अब्जेक्टिभ, सबैले मान्ने एउटा मदर फिगर चाहिएको थियो र त्यो हाम्रो सम्माननीय सुशीला कार्कीजीले गर्नुभयो। सबले भन्थे कहाँ हुन्छ, ब्यालेट पेपर पनि प्रिन्ट हुँदैन त्यति टाइममा, यत्रो संरचना, इन्फ्रास्ट्रक्चर, यो त्यो। शान्तिसँग कुरै नगरेर काम गरेर उहाँले देखाइदिनु भयो चुनाव कसरी हुन्छ भनेर, फ्री एन्ड फेयर इलेक्सन्स गरिदिनु भयो, जहाँबाट चाहिँ हामी अब नयाँ भविष्यको लागि लम्किराख्नु भएको छ। जुन रोल बालेन शाहले त्यो बेलामा खेल्नुभयो त्यसले मलाई चाहिँ देखाइदियो कि यो मान्छे चाहिँ मेरो प्रधानमन्त्री हुनुपर्छ है, यो मान्छेले लिड गर्यो भनेदेखि चाहिँ म पनि फलो गर्न तयार छु भनेर। यस्तो कुराहरूले झल्किन्छ। कसैलाई बन्दुक देखाएर होइन, कसैलाई थर्काएर होइन, कसैलाई धम्काएर होइन, तर मुसुक्क हाँसेर उहाँले अगाडि बढ्नुभयो। त्यसपछि मेरै सोसियल मिडियामा हेर्नुहुन्छ भने मैले भनेको छु, अब समय आएको छ बालेनजी केही गर्नलाई, या त कुनै दललाई समर्थन गर्नुहोस्, या आफ्नो दल बनाउनुहोस्, या कुनै एउटा दलभित्र जानुहोस्। अब चाहिँ चुपचाप बस्ने समय गयो है। अन्तरिम सरकार पनि बन्यो, अन्तरिम सरकारले चुनावको मिति पनि घोषणा गरिसक्यो, अब त केही गर्नुपर्छ है भनेर। तर म त एउटा ब्याङ्कर हुँ नि, उहाँले देखाइदिनु भयो कि म भन्दा पनि दूरदर्शी सोच उहाँको छ भनेर। ठिक समयमा गएर उहाँ चाहिँ एउटा नयाँ पार्टी, राष्ट्र स्वतन्त्र पार्टीमा वरिष्ठ नेताको रूपमा प्रवेश गर्नुभयो। अब यहाँ पनि हेरौँ न, राजनीतिक दलहरूमा पनि तानातान हुन्छ होइन, मान्छेहरूले मै हुँ त्यही हुँ भन्छ। रवि लामिछानेजीले म दल चलाउँछु, तपाईँ वरिष्ठ नेता हो, हामीले जित्यौँ भने तपाईँ प्रधानमन्त्री हो भनेर जनतालाई क्लियर, जित्यौँ भने हामी हेरौँला नि, हामी त्यसपछि गरौँला नि, हामी अनि विचार गरौँला नि, क्लियर, दुईजना बसेर उहाँ प्रधानमन्त्री हुनुहुन्छ, दल म चलाउँछु, भोट तपाईँले हामीलाई गर्नुहोस् भनेर। त्यो स्पष्टता देखेर पनि नेपाली जनताले घन्टी खोज्दै भोट गरेको हो जस्तो लाग्छ मलाई। निर्वाचन भयो, निर्वाचनको मतहरूको गणन सुरु भयो, बिस्तारै घन्टी बज्यो, अलि ठुलो घन्टी बज्यो, अनि त देशभरि नै घन्टी बज्न लाग्यो।
सबैजनाले भने यो त के हो, यस्तो त कसैले विचारै गरेको थिएन भनेर, यस्तो होला भनेर त हामीले सोचेकै थिएनौँ भनेर। तर मलाई थाहा छ दुईजनाले चाहिँ सोचेको थियो है, बालेन्द्र शाहजी र रवि लामिछानेजीले, कि घन्टी चाहिँ बज्छ भनेर। त्यही संरचनाको लागि उहाँहरू दुईजना सँगै आएर अगाडि बढ्यो। अब भोट त भयो, हामीले त गऱ्यौँ हाम्रो काम, मेजोरिटी मात्रै होइन, झन्डै 2/3 मेजोरिटी नै दियौँ। अब काम गर्ने समय उहाँहरूको आएको छ। दलभन्दा माथि देश भन्नुहुन्थ्यो उहाँले, अब देखाउने समय आएको छ। अब हाम्रोलाई होइन राम्रोलाई च्याप्ने समय आएको छ, प्रोत्साहन गर्ने समय आएको छ। आउने दिनहरू सजिलो छैन, तर सजिलो काम भएको भए बालेन्द्र शाह किन चाहिन्थ्यो यो देशको लागि? मलाई लाग्छ हाम्रो ब्युरोक्रेसीलाई कसरी ट्रान्सफर्म गर्ने, हाम्रो देशबाट यो क्यान्सर, भ्रष्टाचार, करप्सनलाई कसरी निकाल्ने, हाम्रो देशको अर्थतन्त्रलाई रूपान्तरण कसरी गर्ने, जहाँ कि सिर्फ धनी मात्रै धनी होइन, धनीलाई गरिब बनाउने होइन, अब गरिबलाई धनी कसरी बनाउने भनेर त्यसरी अगाडि कसरी बढ्ने, नेपाली युवाहरूलाई आफ्नो भविष्य आफ्नै गाउँमा आफ्नै ठाउँमा छ भनेर कसरी देखाउने, र देखाउने मात्रै होइन, उहाँहरूलाई त्यो अवसर पनि दिने कि फर्केर आएर केही गर्नलाई, आफ्नो पेट पाल्न, परिवार पाल्न, आफ्नो भविष्य उज्यालो बनाउनलाई। घन्टी त अहिले नेपालमा मात्रै होइन, संसारभरि नै बजिरहेको छ। तर जब हामी मन्दिरभित्र गएर घन्टी बजाउँछौँ अनि देउताका पुग्छौँ र हात जोड्छौँ अनि आशीर्वाद माग्छौँ, त्यो त मन्दिरमा हो। तर जब ब्यालेट पेपरमा घन्टीमा चाहिँ छाप हान्यो नेपाली जनताले, उहाँले आशीर्वाद मागेको होइन, उहाँले भविष्य मागेको छ। नेपाली जनताले आफ्नो भविष्य बालेन्द्र शाहजी, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्र स्वतन्त्र पार्टीको झन्डै 2/3 मेजोरिटीको पार्लियामेन्टेरियन्सहरूबाट मागेको छ। त्यो भविष्य उज्जवल भयो भनेदेखि विदेशमा भएको अधिकांश नेपाली फर्किन्छन्, म विश्वस्त छु। पसिना बगाउने नेपाली दाजुभाइ दिदीबहिनी जो खाडी क्षेत्र मलेसिया, कोरिया, जापानमा छ, उहाँहरू पनि फर्किनुहुन्छ। र जो चाहिँ बुद्धि चलाउने नेपालीहरू छन् अस्ट्रेलिया, अमेरिका र युरोपमा, उहाँहरू पनि फर्किनुहुन्छ। किनभने यो देशमा जुन भविष्य उहाँहरूले पाउनुहुन्छ, जुन सुरक्षा उहाँहरूले पाउनुहुन्छ, त्यो कहीँ पनि पाउनुहुन्छ हुँदैन। तर मन्दिरमा घन्टी बजाएर भगवानको अगाडि हात जोडेपछि हामी ढुक्क भएर निस्किन्छौँ। यो कहिले विचार गर्दैनौँ कि भगवानको आशीर्वाद बाहेक हामीले अरू केही पाउँछौँ भनेर। तर जब हामीले घन्टीमा भोट गऱ्यौँ, त्यो आशीर्वादको लागि होइन है। म फेरि भन्छु, हामी सबैजना नेपालीको भविष्यको लागि भोट गरेको हौँ। छिमेकी राष्ट्र भारत, छिमेकी राष्ट्र चीन, परको मित्र राष्ट्रहरू संयुक्त राज्य America, United Kingdom, Japan, Korea, Germany, जसले चाहिँ नेपाललाई धेरै धेरै मद्दत गरेको छ गएको वर्षहरूमा, उहाँहरूको बधाई नयाँ सम्माननीय प्रधानमन्त्रीज्यूले पाउनु भएको छ। उहाँहरूले हात बढाएको छ सँगै अगाडि बढाउन त देश बनाउनलाई। एउटा कुरा म भन्न चाहन्छु, उहाँहरूले जुन पैसा हामीलाई करोडौँ होइन अरबौँ रुपियाँ यहाँ नेपालको विकासलाई दिइसकेको छ, त्यो अरबौँ रुपियाँले पनि नेपालको विकास नभएको देख्दाखेरि उहाँहरू पनि चिन्तित छन् नि त। अब साँच्ची नै हाम्रो सरकारले हरेक सेन्ट, हरेक डलर, हरेक युरोलाई सदुपयोग गरेर नेपालको विकास गर्ने हो भनेदेखि सबभन्दा खुसी त उहाँहरू पनि हुने नै हो। त्यही भएर आउने दिनहरूमा सम्माननीय प्रधानमन्त्रीज्यू तथा नयाँ सरकारले सम्झिनुपर्ने कुरा के हो, नेपाल एउटा टापु होइन, नेपाल एउटा ग्लोबल इकोसिस्टमको एउटा अङ्ग हो। र यो जियो पोलिटिकल सिचुएसनलाई जति राम्रोसँग हामीले म्यानेज गर्न सक्यौँ, त्यति राम्रोसँग हाम्रो देशको विकास हुन सक्छ। म त भन्छु जहिले पनि दुईटा होइन तिनवटा छिमेकी छ हाम्रो देशको भनेर। भारत र चीन त छँदैछ, संयुक्त राज्य अमेरिका पनि एउटा छ। यो तिनवटा सहित अरू सबै मित्र राष्ट्रहरूलाई पनि कसरी हुन्छ सँगै हाम्रो विकासमा हातमा हात राखेर अगाडि बढाउने प्रयास गर्नुपर्छ। अहिले टेस्ट बाई फायर भन्छ नि, उहाँ आज शपथ लिनुभयो, आज सबभन्दा ठुलो चुनौती के छ, लाखौँ लाख नेपाली खाडी क्षेत्रमा छ, खाडी क्षेत्र जलिरहेको छ, युद्धमा जलिरहेको छ, त्यसलाई कसरी समाधान गर्ने, त्यो नेपाली युवाहरूको घर फर्काउने हो कि त्यहीँ सुरक्षित राख्ने हो कि जागिर कसरी सुरक्षित राख्ने, त्यतातिर लाग्नुपर्छ। त्यही भएर राष्ट्रनीति त छँदैछ, परराष्ट्र नीति पनि उहाँको दूरदर्शितामा आउनै पर्नेछ। हिजो भोलि होइन, आजै आउनुपर्नेछ। संसारकै सिचुएसन त्यस्तो छ अहिले। नेपालको भूमिको कुरा गर्दाखेरि लिपुलेख नेपालको एउटा अङ्गको कुरा पनि छ। अब त्यसलाई कसरी समाधान गर्ने त, धेरै कुराहरू त भइसकेको छ, धेरै नक्साहरू त बनिसकेको छ, नोटमा पनि छापिसकेको छ। त्यसको समाधान कसरी गर्ने ताकि सबै देशहरू जसको चाहिँ त्यसमा चासो छ सबै खुसी होस् र नेपालको अखण्डतामा पनि अलिकति पनि छाया नपरोस्। नेपालको प्रधानमन्त्री हुनु काठमाडौँको मेयर हुनुभन्दा धेरै ठुलो कुरा हो भनेर उहाँको विरोधीहरूले भन्थे। काठमाडौँको मेयर चलाएर को मान्छेले के देश चलाएर देखाउनु हुन सक्छ? त्यो सुन्दाखेरि मलाई एउटा कुरा याद आयो, उहाँहरू पहिलोचोटि प्रधानमन्त्री हुनुभन्दा अगाडि के चलाउनु भएको थियो? कत्रो ठुलो संरचना चलाउनु भएको थियो? किनभने उहाँहरू पनि कुनै न कुनै बेला पहिलोचोटि प्रधानमन्त्री त हुनुभयो होला नि। उहाँको एक्सपिरियन्स के थियो? त्यो हेरेर त आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको एक्सपिरियन्स हेर्ने हो भनेदेखि त मैले अघि पनि भने, ऱ्यापर मात्र होइन, उहाँ इन्जिनियर पनि हो, त्यसमाथि काठमाडौँ पनि चलाइदिनु भएको छ। हाम्रो देशको मुटु भन्छौँ काठमाडौँ, त्यसलाई स्वस्थ बनाइदिनु भएको छ, अस्वस्थलाई स्वस्थ बनाइदिनु भएको छ भने अब हामी सबै नेपालीको चाहना छ कि त्यही किसिमको रूपान्तरण र परिवर्तन उहाँले अब हाम्रो देशलाई पनि गर्नुहुन्छ भनेर। म अमेरिकामा थिएँ जब क्रिकेटको विश्वकप त्यहाँ भइरहेको थियो र स्टेडियममा मैले देखेँ ठुलो ठुलो sign, we are from Balen country भनेर। मुसुक्क हाँसे। बालेन शाह भनेको एउटा नेपालको छोरा मात्रै होइन, सबै नेपालीको एउटा आशा आकाङ्क्षाको एउटा रूप पनि हो, एउटा परिवर्तनको चाहनाको अनुहार पनि हो। सपना देखाउनु सजिलो छ, त्यो सपनालाई साकार गर्न धेरै गाह्रो छ। कोहीले सक्छ भनेदेखि मलाई लाग्छ आज रामनवमीको दिनमा सबै हिन्दूहरूले राम राज्यको कुरा गर्छ, आज बालेन राज्यको सुरुवात भएको छ। अब त्यो नेपालीको सपना, त्यो आशा आकाङ्क्षालाई साँच्चै नै बालेन राज्यमा साकार गर्ने आज डे वान। म यहीँ छु, तपाईँहरू पनि यहीँ हुनुहुन्छ। डे 100 हेरौँ, डे 300 हेरौँ, डे 600 हेरौँ, एक वर्ष हेरौँ, 3 वर्ष हेरौँ, मौका यस्तो टाइम टाइम आउँदैन। म अझ सम्झिन्छु कोहीले भनेको यो एक युगमा एकचोटि आउने मौका हो भनेर अर्की परिवर्तनपछि। तर आज मलाई लाग्छ साँच्ची नै यो हाम्रो युगमा आउने यो परिवर्तन हो। र सिर्फ सम्माननीय बालेन्द्र शाहजी, उहाँको क्याबिनेट, उहाँको पार्टी मात्रै होइन, हामी सबै नेपाली पनि लाग्नुपर्छ अब यो युगमा आउने मौकालाई यसरी हातबाट ननिस्किन दिनलाई। यो मेरोलाई मात्रै होइन, तर मेरो छोरीलाई, मेरो नाति नातिनीलाई, सबैलाई, भविष्यलाई एकदम महत्त्वपूर्ण छ। बालेन्द्र शाहजीलाई धेरै धेरै बधाई भन्दै आउने दिनहरूमा हामी सबैजना यहाँसँग छ। तपाईँले जुन सपना हामीलाई देखाउनु भएको छ त्यो सपना साकार गर्ने बाटोमा हिँड्नुभयो भनेदेखि मलाई लाग्छ 2/3 त के 100% नेपाली यहाँको पछि हुन्छ। शुभचिन्ता, बधाई र आउने दिनहरूमा अब काम गर्ने बेला सुरु भएको छ। यो थियो आजको बियोन्ड हेडलाइन्स। हेर्दै गर्नुहोस्, बुझ्नुहोस्, सम्झिनुहोस् र हामीसँग समर्थन राखिराख्नुहोस्। Keep watching Nepal Times, because that's where you'll find Beyond Headlines and Anil Keshary Shah.